त्यसो त सोमडिह उपस्वास्थ्य चौकी संक्रमणग्रस्त गाउँभन्दा 500 मिटरको दूरीमा नै अवस्थित छ। यस्तै 11 किलोमिटर दूरीमा रहेको जिल्ला स्वास्थ्य कार्यालय एक महिनादेखि संक्रमणबाट 5 बालबालिकाको ज्यान जाँदा पनि बेखबर भन्दा जिल्लाको स्वास्थ्य क्षेत्रको लापरवाही छताछुल्ल भएको छ। संक्रमणका कारण ईटवाका बुधराम कोरीको 3 वर्षीय छोरा आकाश कोरी, सभाजित रैदासको 1.5 वर्षीय छोरी जानकी रैदास, सर्वजित यादवकी 5 वर्षीय छोरी रिङ्की यादव, जोगिन्दर चौधरीको 3 वर्षीय छोरी सन्जु चौधरी र जगदीश यादवको 10 महिनाको नाति अमित यादवको संक्रमणकै कारण मृत्यु भइसकेको छ। सुरुमा बालबालिकाको शरीरमा फोका उठ्ने र त्यसपछि ज्वरो आउने र झाडा पखाला लगायतको संक्रमण भएर मृत्यु भएको पीडित परिवारका सदस्यहरू बताउने गर्छन्। अहिले गाउँका 65 बढी बालबालिकामा सो संक्रमण देखिएको छ। उता गाउँमा बालबालिकाको मृत्यु भएसँगै गाउँ नै शोकाकुल बनेको छ। जिल्लाको स्वास्थ्य सेवा प्रदायकको पहुँच नहुँदा स्थानीय भने देवी देवताको पूजा पाठमा नै लागेका छन्।
3 दिन चेचक रही ना, 3 दिन की बुखार चढ़ा रहा। बुखार पहले आया 3 दिन, तो चेचक बढ़ी आई गई।
ओकरे बाद गुजर गए।
हाँ, ओकरे बाद गुजर गई।
एक महिनाको अवधिमा 5 बालबालिकाको मृत्यु भए पनि जिल्लाको कुनै पनि निकायले चासो नदिएको स्थानीयले आरोप लगाएका छन्। गाविसमै रहेको स्वास्थ्य चौकीमा समेत कर्मचारी अनियमित हुने र औषधि पनि नहुने हुँदा आफूहरूले पाउनुपर्ने स्वास्थ्य सेवा समेत प्रभावित बनेको स्थानीयले बताए। संक्रमण देखिएको एक महिनापछि मात्र स्वास्थ्यकर्मी संक्रमण क्षेत्रमा आउनुले स्वास्थ्यको चरम लापरवाहीलाई प्रश्न पारेको स्थानीयको आरोप पनि छ।
आजको वर्तमान अवस्थामा डाक्टर छैनन्। एउटा चौधरी डाक्टर थियो अस्थायी करारमा, त्यो 30 गते उसको ऊ भयो, लोकसेवा निस्क्यो, त्यो अस्थायी थियो, त्यो गयो। एकजना ओझा थिए, उहाँ 12 गते उहाँको रिटायरी भयो। एउटा अनमिन थियो, त्यो यहाँबाट सरुवा गराएर जिल्लामा गयो। एउटा पिउन मात्रै छ। एकजनाको सुनेछु म कि एकजनाको दरबन्दी यहाँ एकजना अशोक मिश्रा भनेर आएछन्, त्यो अहिले हाजिर भए छैनन्।
स्थानीयबाट स्वास्थ्य संस्थामा लापरवाही बढेको गुनासो आएपछि सोमडिह उपस्वास्थ्य चौकीमा मंगलबार बिहान 10:30 बजे जिल्ला स्थित सञ्चारकर्मीहरू पुग्दा उपस्वास्थ्य चौकी बन्द थियो। सञ्चारकर्मी आएको थाहा पाएर बल्ल उपस्वास्थ्य चौकी प्रमुख अशोक कुमार मिश्रा उपस्वास्थ्य चौकीमा पुगे। उनले आफूहरूले घटनाबारे सोमबार मात्र जानकारी पाएको बताउँदै सोमबार नै 47 बालबालिकाको लक्षणका आधारमा उपचार गरेको पनि जनाएका छन्।
सिम्टोमेटिक ट्रिटमेन्ट गरिएछ। अब ज्वरो आएकालाई ज्वरोको औषधि, अनि डायरिया लागेको, अनि भिटामिन ए क्याप्सुल बाँडियो, अनि तपाईँको cotrimoxazole, paracetamol syrup, metronidazole syrup, symptomatic treatment गरियो।
सोही विषयमा प्रतिक्रिया लिँदा जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुका निमित्त प्रमुख विष्णु जयसवालले पनि आफूहरूले संक्रमणबारे जानकारी पाए लगत्तै सोमबार स्वास्थ्यकर्मीहरूको टोली संक्रमण क्षेत्रमा पठाएको बताए। जनचेतनाको अभावमा खोप नलगाएका कारण संक्रमण देखिएको अनुमान गरिए पनि दादुरा नै भएको भन्ने अवस्था भने नरहेको उनले स्पष्ट पारे। न्युज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।